स्वागत छ सदाको साता चाहिँ यस साता पनि कार्यक्रम अध्यारो उज्यालोमा म नीलकण्ठ पोखरेलको। देवचुली नगरपालिकाको दलदलेमा समाजमा रहेका हरेक समस्या समाधान, सम्भावना तथा उजागरणका सम्पूर्ण पाटाहरूलाई सूचनाको माध्यमबाट स्थानीय स्तरका हरेक जनताहरूलाई सूचित गराउन स्थापित आवाने मिडिया प्रणालीले सञ्चालन गरेको रेडियो 103.8 ह्याप्पी एफएम सुन्दै हुनुहुन्छ। हामी इन्टरनेट अनलाइनको www.awanemedia.com.np सँगै एन्ड्रोइड मोबाइल एप्लिकेसन मार्फत संसारभर हामीलाई सुन्न सक्नुहुनेछ। आज हामी शैक्षिक कार्यक्रम अध्यारो उज्यालोको 14औं अङ्कमा आएका छौँ। हामी हरेक साताको शनिबार साँझ 7 बजेपछि र पुनः प्रसारण आइतबार साँझ 7 बजेपछि कार्यक्रम लिएर आइरहेका छौँ। हामी यस कार्यक्रम अध्यारो उज्यालोमा शिक्षकका समस्या खोतल्ने प्रयास गर्ने मात्र होइन, समाधानका विकल्प पनि खोज्ने प्रयास गर्नेछौँ, जसले हामीलाई शिक्षकसँग नजिक बनाउने प्रयास गर्नेछ। समाजमा रहेका विद्यालय र विद्यालयमा रहेका विद्यार्थी सामु पुगी शैक्षिक गतिविधि हामी प्रसारण गर्नेछौँ, जसले गर्दा अरूका लागि प्रेरणाको स्रोत समेत बन्न सक्नेछ। शैक्षिक क्षेत्रमा तपाईलाई लागेका जिज्ञासा र समस्यालाई समेटी सम्बन्धित निकायको जवाफलाई तपाईँ सामु पुर्याउने हाम्रो प्रयास रहनेछ। राष्ट्रिय र स्थानीय स्तरमा विद्यालय अथवा शैक्षिक क्षेत्रमा भएका शैक्षिक गतिविधिहरू हामी शैक्षिक गतिविधिमा प्रसारण गर्नेछौँ। प्रस्तुत छ आजको शैक्षिक गतिविधि। करिब 2 दशक यता स्थानीय निकायको चुनाव भएको छैन। नेपाल सरकारले आउँदो वैशाख 31 गते नयाँ संरचना अनुसार निर्माण गरिएको स्थानीय निकाय अर्थात् गाउँपालिका र नगरपालिकाको चुनाव घोषणा गरी निर्वाचन आयोग चुनाव गराउनका लागि लागि परेको छ। त्यही चुनावमा होमिएका राजनीतिक दल चुनावी प्रक्रियामा भोट माग्ने कार्यमा जुटिरहेका छन्। हालका स्थानीय तहका प्रमुखको काम प्रधानमन्त्रीको भन्दा पनि ठुलो छ। त्यसका लागि उम्मेद्वार सक्षम छ कि छैन भन्दा पनि विगतमा हाम्रो पार्टीले यो गर्यो त्यो गर्यो भनेर भोट मागिरहेका छन्। स्थानीय तहको काम, कर्तव्य, अधिकार के के हुन् भनेर न जनतालाई बुझाइएको छ, न त बुझाउने योजना नै छ। हिजोका गाविस र अहिलेको गाउँपालिकामा के भेद छ भन्ने प्रश्न धेरै मतदातामा मात्र होइन, उम्मेद्वारहरूमै पनि देखिएको छ। केन्द्रीय तहमा नेताहरू घोषणापत्र बनाउनेदेखि उम्मेद्वार छान्न लागेका छन्। तल्ला तहका उम्मेद्वारका आकांक्षीहरू प्रभावशाली नेताहरूकोमा धाउन र स्थानीय स्तरका जनता सामु आफू अब्बल छु भनेर देखाउनमा घर दैलोमा लागेका छन्। राजनीतिक दलहरूले केन्द्रीय स्तरमा विद्यालय शान्ति क्षेत्र हुने र राजनीतिक क्रियाकलाप विद्यालयमा सञ्चालन नगर्ने भनी पटक पटक भाषण दिइरहेका छन् र प्रतिबद्धता समेत जाहेर गरेका छन्। आउँदो वैशाख 31 गते हुने स्थानीय निकायको चुनाव लाग्दा स्थानीय स्तरका नेताहरूले चुनावी माहौलमा सार्वजनिक शैक्षिक संस्थाहरूमा आफ्नो चुनावी कार्यक्रमहरू सञ्चालन गरेका छन्। राजनीतिक पार्टीको वडा स्तरका कार्यालय स्थापना गर्न नसकी विद्यालयहरूमा नै भेला बैठक आयोजना गरिरहेका छन्। देवचुली नगरपालिका र कावासोती नगरपालिकामा रहेका केही राजनीतिक दलहरूले विद्यालयकै कक्षा कोठा र विद्यालयका भौतिक सामग्रीहरू प्रयोग गरी राजनीतिक कार्यक्रम गरिरहेका छन्। राजनीतिक दलका त्यस्ता क्रियाकलापले राजनीतिक दलका नेताहरू शिक्षा र शैक्षिक क्षेत्रमा संवेदनशील छैनन् भन्ने कुरा स्पष्ट देख्न पाइन्छ। विद्यालय र शैक्षिक क्षेत्रमा भएका त्यस्ता राजनीतिक क्रियाकलापको जानकारी हामीले जिल्ला शिक्षा कार्यालय, जिल्ला निर्वाचन कार्यालय तथा देवचुली नगर बाल सञ्जाललाई पनि जानकारी गराएपछि कहीँ कतै भए गरेका रहेछन् भने खोज गरेर कानुनी कारवाही गरिने बताएसँगै पुनः त्यस्ता क्रियाकलाप दोहोरिएमा निर्वाचन आचार संहिता अनुसार कानुनी कारवाही गरिने बताएका छन्। देवचुली बाल सञ्जालका अध्यक्ष अरमान मियाले राजनीतिक पार्टीका कार्यक्रम विद्यालयमा बन्द गरौँ भनी अपिल समेत जारी गर्नुभएको छ। अपिलमा भनिएको छ, देशमा हुन गइरहेको स्थानीय निकायको माहौल तातेसँगै विभिन्न विद्यालयहरूमा राजनीतिक पार्टीहरूले राजनीतिक भेला तथा कार्यक्रमहरू तीव्र रूपमा बढाउँदै आएको कुरा जानकारीमा आउन लागेको छ। विद्यालय र बालबालिका शान्ति क्षेत्र हुन्, तसर्थ विद्यालयका भित्ताहरू रङ्गाउने, अनावश्यक पर्चा पम्पले टाँस्ने काम तुरन्तै बन्द गर्न आह्वान गर्दछु। यदि कहीँ कतैबाट बालबालिका स्थानीय चुनाव तथा राजनीतिक कार्यक्रममा प्रयोग भएको पाइएमा त्यसको हामी खुलेर विरोध गर्ने कुराको समेत सचेतना गराउँदछौँ। संघीयतामा गएसँगै प्रत्येक स्थानीय निकाय थप बलियो र अधिकार सम्पन्न हुँदैछन्। तसर्थ यदि अब देशमा राजनीति गर्ने हो भने बालबालिकालाई कहीँ कतैबाट प्रयोग नहुने, उनीहरूको हित विपरीत नहुने हो भने मात्र चुनाव जित्न सक्ने कुरा पनि ध्यानाकर्षण गर्न चाहन्छौँ। यदि साँच्चैकै परिवर्तन गर्ने हो र विकास गर्ने हो भने हामी यो कुरामा ढुक्क हुनुपर्छ कि अब राजनीतिक कार्यक्रम विद्यालयमा हुनु हुँदैन भनेर प्रेस विज्ञप्ति जारी समेत गर्नुभएको छ। यसै सन्दर्भमा रहेर देवचुली नगरपालिकामा रहेका केही प्रमुख राजनीतिक दलका जिम्मेवार व्यक्तिहरूलाई हामीले तपाईहरूको राजनीतिक दलले स्थानीय निकायको चुनावमा बालबालिका विद्यालय वा शैक्षिक संस्थालाई प्रयोग, परिचालन र असर नगर्नका लागि कस्तो प्रतिबद्धता व्यक्त गर्नुहुन्छ भनेर सोधेका थियौँ।
म देवचुली नगरपालिका नगर अध्यक्ष दीपक पौडेल। हाम्रो राप्रपा नेपालबाट त त्यस्तो विद्यार्थीहरूलाई चाहिँ हामीले कुनै पनि कार्यक्रममा चाहिँ हामीले राखेको पनि छैन, किनभने नागरिकता दिएको व्यक्ति भन्ने मात्रै हामीले राखिएको छ। त्यो हुनु पर्यो, नागरिकता भएको मान्छे छ भने हामीले त्यसमा सदस्य पनि गरिरहेको छ, तिनीहरूलाई दौडाएको पनि छौँ। तर त्योभन्दा 18 वर्षभन्दा कमको उमेरको बच्चालाई हामीले गरेको पनि छैन र 22 वर्ष ननागेको युवा केटाहरूलाई पनि हामीले राख्ने निर्देशन त अब राखेको छ, तर हामीले राखेको छैन। पैँच काटेकै हुनुपर्छ, किन व्यवहारिकता हुनुपर्छ भन्ने कुरो हो। हामीले विद्यालयमा हामी टर्चर न पहिला गर्थ्यौँ, न अहिले गर्थ्यौँ, न अब गर्छौँ। हामी त्यो विद्यालयका शिक्षा लिने ठाउँमा त्यस्तो त राजनीति होइन, त्यहाँ हरेक कुरामा राजनीति छिराएर मठ मन्दिरमा राजनीति, तपाईँको विद्यालयमा राजनीति, हामी त्यो प्रवेश गर्दा पनि गर्दैनौँ, गरेको छ भने पनि हामी त्यसको विरोध गर्छौँ।
म हुकुमबहादुर सुवेदी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र देवचुली नगरपालिका पार्टी संयोजक। जुन स्थानीय तहको चुनाव हुन गइरहेको छ, यो चुनावको बेलामा विद्यार्थी अथवा स्कुल अथवा मानव सम्प्रदाय शैक्षिक संस्थाहरूलाई कुनै असर नपर्ने गरी कार्यक्रमहरू गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। फेरि पनि हामीले यी विषयमा कसरी लाने भन्ने कुरा अलि एउटा होमवर्क गर्न बाँकी छ। टोटलमा चाहिँ यसलाई असर नगर्ने गरी कार्यक्रम गर्नुपर्छ भन्ने त छ। फेरि पनि तपाईँको चाहिँ अरू दलहरूसँग पनि बसेर यी क्षेत्रहरूमा कसरी हामीले भूमिका खेल्ने भन्ने विषयमा हाम्रो अलिक बसाइ चाहिँ त्यति पुगेको छैन। हामीले विद्यालयभित्र कार्यक्रम खासै गरेका छैनौँ। त्यो अब विद्यालय छुट्टी भएको अवस्थामा कहिले त्यस्तो चाहिँ उनीहरू अब पार्टीको काम गर्ने एउटा पाटा रहे पाएदेखि होइन, नभए बाहिरी सामुदायिक वनका हलहरू यस्तो लिएर गर्ने गरिन्छ। जहाँसम्म चाहिँ विद्यार्थी असर पर्ने गरी एउटा चाहिँ अन्त बरु भविष्यका एउटा सेवा पनि हुन्, उनलाई चाहिँ राजनीतिमा भन्दा उनीहरूले सांस्कृतिक व्यक्तिगत जीवन काट्नको लागि उनलाई त्यतै नै ओरिएन्टेसन गर्नुपर्छ भन्ने उद्देश्यका साथ विद्यालयलाई प्रयोग नगर्ने सकेसम्म भन्ने छ र त्यही अनुसार हामी चाहिँ लागेका पनि छौँ। समग्रमा टोटलमा भन्नुपर्दा त्यही नै।
मेरो नाम पूर्णकुमार श्रेष्ठ, नेपाली काङ्ग्रेस नगर सभापति। चुनावी मैदानमा अब विद्यार्थीलाई परिचालन गर्ने, बालबालिकालाई परिचालन गर्ने त्यो चाहिँ हाम्रो कुनै पनि चाहिँ नेपाली काङ्ग्रेसको धारणा छैन र अहिलेसम्म हामीले त्यस्तो किसिमको चाहिँ समिति गठन यताउता प्रचार प्रसार समिति पनि गठन भइसकेको छैन। अब हाम्रो बल्ल अब वार्डको चाहिँ सुरुवात भइरहेको छ। अब 29 गते एउटा बल्ल कार्यकर्ता भेला हुन्छ, त्यसपछि 29 गतेपछि बल्ल कसरी जाने, पार्टी चाहिँ कसरी अगाडि बढ्ने, के गर्ने कसो गर्ने भन्ने कुरो 29 गतेबाट मात्रै निर्धारित हुन्छ। अहिले 29 गते भन्दा यता वडा वडामा चाहिँ वडाको 5 जना चाहिँ प्रतिनिधिहरू चाहिँ चयन गर्ने सिलसिलामा चाहिँ वडाका साथीहरू चाहिँ लागि परेको छ। हाम्रो नगर समितिबाट हाम्रो निर्देश चाहिँ केही छ, हामीले अहिले कुनै पनि चाहिँ अब प्रचार प्रसारको भूमिका अब चाहिँ उहाँ भेला गराउने, अब चाहिँ भाषण गर्ने, यताउता चाहिँ कार्यक्रम चाहिँ अब कहीँ ठाउँमा प्रवेश गर्ने सिलसिलामा चाहिँ साथीहरू चाहिँ जुटजुटान छ भनेदेखि त्यहाँ गएर हामी त्यहाँ पनि चाहिँ हामी विद्यार्थी परिचालन गर्ने कुरो भएन। हामी आफै गएर चाहिँ आफूले जानेको कुराहरू, बुझेको कुराहरू साथीहरूलाई बुझाउने, सल्लाह लिने, सुझाव लिने, त्यस्तो किसिमको मात्रै काम भइरहेको छ। अहिलेसम्म चाहिँ हामी त्यो बच्चाहरूलाई लिएर प्रचार प्रसारको अभियानमा जाने हाम्रो कुनै पनि योजना अहिले छैन। विद्यालयमा हाम्रो आम भेला हुँदाखेरि विद्यालयभित्र त होइन, विद्यालयमा त अब प्रत्येक विद्यालयमा सबै पार्टीका साथीहरू चाहिँ अब गएर बस्ने चाहिँ प्रचलन चाहिँ छ, त्यो पहिलेदेखिको चाहिँ प्रचलन हो। त्यो विद्यालय खाली भएको बेलामा अब हामी पढाइ भएको ठाउँमा चाहिँ हामी गइन्न। अब कुनै चाहिँ अब विद्यालय चाहिँ शनिबार परेको दिनमा त्यस्तो चाहिँ छ भनेदेखि चाहिँ शनिबारको दिन पारेर हामीले अब कहीँ कहीँ एक दुई ठाउँमा गरियो भनौँ न। अब जस्तै सकलामा चाहिँ एउटा चाहिँ भित्र होइन, त्यही पनि बाहिर चौरमा चाहिँ शनिबारको दिन पारेर त्यहाँ एक ठाउँमा बसियो, त्यही मात्रै हो, नत्र अन्यत्र हामी बसेको पनि छैन।
म कृष्णबहादुर केसी, देवचुली नगर कमिटीको नेकपा एमाले अध्यक्ष। 19 वर्षपछि देशमा चाहिँ निर्वाचनको माहौल छाइरहेको र आसन्न चाहिँ स्थानीय निर्वाचन हुन गइरहेको अवस्थामा हाम्रो दल नेकपा एमाले चुनावी आचार संहिताको रूपमा पूर्णता पालन गर्दछ। र अर्को विषयवस्तु के भने साना साना बालबालिकाहरू जसको चाहिँ नि अबोध बच्चाहरू अथवा चाहिँ नि उनीहरूको दिनचर्या चाहिँ उमेर नपुगेको अवस्थाका साना साना नानीहरूलाई चाहिँ हामीले चाहिँ को तर्फबाट कुनै किसिमको पनि आँच आउने र दखल हुने किसिमको कार्यक्रम गर्ने छैन र अन्य किसिमका सङ्घ संस्थाहरूमा पनि हाम्रो पार्टीले विभिन्न किसिमका चाहिँ नि लान्छना आलोचना गर्ने किसिमको वातावरण बनाउने छैनौँ र विशुद्ध हाम्रो पार्टीको केन्द्रीय लेभलको र साझा धारणा देवचुली नगरपालिका अन्तर्गत नेकपा एमाले स्थानीय तहमा गर्न सक्ने र गर्नुपर्ने र भावी रणनीतिका विषयमा आम मतदाताहरूलाई प्रत्येक ओल टोल र चाहिँ वडाहरूमा सङ्गठित गराउँदै आफ्नो धारणा व्यक्त गर्दै यो निर्वाचनलाई लोकतान्त्रिक पद्धति अन्तर्गत नमुनाको रूपमा चाहिँ यो नेकपा एमाले देवचुली नगर कमिटीले प्रस्तुत गर्ने चाहिँ धारणा देवचुली नगर कमिटी अन्तर्गत राजनीतिक दलले साझा धारणा बनाउन पर्दछ भन्ने किसिमको सोचका साथ चाहिँ नि विगतमा पनि दलीय सहमति आधारमा यो कुरा चाहिँ नेकपा एमाले उठान गरेको, जहाँ कि शैक्षिक सङ्घ संस्थाहरू उपभोक्ताहरूलाई असर पर्ने किसिमका चाहिँ संस्थाहरूमा राजनीतिक गतिविधि सञ्चालन नगर्ने, त्यो गर्दा सामाजिक दायित्वमा खलल पुग्दछ भन्ने किसिमका कुराहरू नेकपा एमाले उठाएको। त्यस अर्थमा सबै राजनीतिक दल देवचुली नगरपालिका अन्तर्गत राजनीतिक दलहरूलाई गोलबन्द गराएर यो चाहिँ लोकमार्ग अन्तर्गत विभिन्न ठाउँहरूमा चक्काजाम र बन्द, स्कुल बन्द गर्न हुँदैन, भविष्यका चाहिँ कर्णधार बालबच्चाहरूलाई चाहिँ यसले असर गर्दछ भन्ने किसिमका कुराहरू पनि नेकपा एमाले उठाएको चाहिँ अवसर र अवस्था हो।
केही समय अघि एसईई को परीक्षा सकिएको छ भने भर्खरै नवलपरासी जिल्ला लगायत देशभरका सामुदायिक तथा संस्थागत विद्यालयहरूको वार्षिक परीक्षा सकिएको छ। भनिन्छ खाली घर शैतानको दिमाग हुन्छ, त्यसैले यस समयलाई सदुपयोग गर्न जाने भविष्यका लागि थप ज्ञान तथा वर्तमान समयकै लागि लाभदायी र प्रभावकारी हुन्छ। एसईई परीक्षा दिएका विद्यार्थीले कम्प्युटर सिप, सामान्य बिजुली जडान सिप तथा भविष्यमा आफूले पढ्न चाहेको विषयको ब्रिज कोर्सका कक्षाहरू लिएमा प्रभावकारी हुन्छ। एसईई दिएर बसेका विद्यार्थीले यो समयलाई कसरी सदुपयोग गर्नुपर्ला भन्दै देवचुली 13 दलदलेमा रहेको निम्स एजुकेसनका शिक्षक ज्ञानु चापागाई।
एसईई इक्जाम दिएर बसेका विद्यार्थीहरूले सर्वप्रथम त उनीहरूले अहिलेका विद्यार्थीहरू आफैमा पनि बाठा रहेछन्, के गर्ने भनेर अलिकति प्लान बनाइसकेका हुँदो रहेछन् उनीहरूले। कतिपय विद्यार्थीहरू आफ्नो इन्ट्रेस्ट अनुसार साइन्स ब्रिज कोर्स तयारी गरेका छन्, कतिले त्यो गर्नु पनि आवश्यक पनि छ। कोहीले स्टाफ नर्स, एचए अनि फार्मेसी लगायतका टेक्निकल विषयहरूको तयारी क्लास गरेर बसेका छन्, त्यो आफैमा एकदम राम्रो कुरा हो। जो विद्यार्थीहरूलाई यो साइन्स र टेक्निकल लाइन पढ्दिन जस्तो लाग्छ उनीहरूले केही कुरा क्रिएटिभ कुराहरू गरेर बस्नु पर्यो। यो खाली समयमा मान्छे बिग्रिँदो रहेछ भनिन्छ, खाली दिमाग शैतानको घर भनिन्छ। त्यो कारणले गर्दा कम्प्युटर क्लासतिर गएर इन्गेज हुनु पर्यो या लेडिजहरूले डल बनाउने जस्ता केही कुराहरू क्रिएटिभ कुराहरू सिकेर बस्दा उनीहरूलाई एकदम राम्रो पनि हुन्छ, पछिलाई फाइदा पनि हुन्छ। यत्तिकै घुमेर डुलेर समय बिताउँदाखेरि मान्छेहरू लहै लहैमा लगाएर बिग्रिन सक्ने पनि सक्दा रहेछन्। तसर्थ उनीहरूले केही न केही क्रिएटिभ कुरा गरेर बस्नुपर्छ।
त्यस्तै सामुदायिक तथा संस्थागत विद्यालयको वार्षिक परीक्षा दिएर बसेका विद्यार्थीले आफ्नो समय ज्ञानवर्धक पुस्तकहरू पढेर साथै रचनात्मक सिपहरूको अध्ययन गरेर समय बिताउनु राम्रो हुन्छ। नयाँ ठाउँमा घुमघाम गर्दा पनि फाइदा हुन्छ, तर नयाँ ठाउँ चयन गर्दा पाठ्य पुस्तकलाई आधार बनाउनुपर्छ भन्नुहुन्छ नेपाल माविका शिक्षिका प्रतिमा ढकाल। सामान्यतया एउटा विद्यार्थीले एसईई को परीक्षा दिँदासम्म न्यूनतम 10 वर्ष विद्यालय शिक्षामा समय खर्चेको हुन्छ। अझ निजी विद्यालयका विद्यार्थीले त पूर्व प्राथमिक तहको समेत गरेर हिसाब गर्ने हो भने 10 वर्षसम्ममा 13 वर्ष समय बिताएका हुन्छन्। यस हिसाबले भन्ने हो भने सामान्यतया एउटा विद्यार्थीले एसईई को परीक्षा दिँदासम्म न्यूनतम 10 वर्ष विद्यालय शिक्षामा समय खर्चेको हुन्छ। अझ निजी विद्यालयका विद्यार्थीले त पूर्व प्राथमिक तहको समय समेत गरेर हिसाब गर्ने हो भने 10 कक्षासम्ममा 13 वर्ष समय बिताएका हुन्छन्। यस हिसाबले भन्ने हो भने उनीहरूले 13 वर्षसम्म पढेर नजानेको कुरा 3 महिनाको समयमा पढेर हासिल गर्न सक्छन् भन्ने कुरा गलत हुन सक्छ। त्यसैले 13 वर्षसम्म पढेर दिक्क भएका विद्यार्थीले फुर्सदको 2-3 महिनामा फोटोग्राफी, पेन्टिङ, सङ्गीत, नृत्य, उद्घोषण तथा व्यक्तिगत विकास गराउन मद्दत पुर्याउने विषयको तालिम लिनु उपयुक्त हुन्छ। घरमै बसेर देशी विदेशी लेखकको पुस्तक पढ्ने, 11मा भर्ना हुनका लागि प्रवेश परीक्षा तयारी कक्षा लिनेदेखि कम्प्युटर तालिम, विभिन्न भाषाका कक्षा, गीत सङ्गीतको तालिम लिनु पनि राम्रो हुन्छ। प्रिन्टिङ, फोटोग्राफीका ब्रिज कोर्स अध्ययन गरिरहेका संस्थाको इतिहास, त्यहाँ पढाउने शिक्षक, व्यवस्थापन तथा भौतिक संरचना र त्यहाँ अध्ययन गरेका विद्यार्थीहरूको नतिजालाई हेरेर मात्र त्यस्ता ब्रिज कोर्स अध्ययनका लागि भर्ना हुनु आवश्यक हुन्छ। त्यसबाहेक सम्बन्धित संस्थाको शुल्क, संरचना र त्यसले दिने सेवाका बारेमा पनि अध्ययन गरी ब्रिज कोर्स कहाँ पढ्ने भनेर तय गर्नु बुद्धिमत्ता हुन्छ। भरपर्दो र विश्वासिलो संस्थामा भर्ना हुन चाहने विद्यार्थीले सम्बन्धित संस्थाको इतिहास, विगतको नतिजा, व्यवस्थापन समूह र शिक्षकको योग्यताको विषयमा अध्ययन गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। कावासोतीमा रहेको लुम्बिनी आदर्श डिग्री कलेजले चैत 26 गते वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै विविध सांस्कृतिक कार्यक्रम आयोजना गरेर भव्यताका साथ 17औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका पूर्वाञ्चल विश्वविद्यालयका भिसी डाक्टर घनश्यामलाल दासले यो कलेज नवलपुर खण्डमा मात्र नभई देशकै उत्कृष्ट कलेजको रूपमा रहेको साथै राष्ट्र निर्माणका लागि विशेष योगदान पुर्याएको भन्दै शुभकामना व्यक्त गर्नुभयो। उक्त कार्यक्रममा विशेष अतिथिको रूपमा पूर्वाञ्चल विश्वविद्यालयका शिक्षा विभागका डिन शम्भु कोइराला रहनुभएको थियो भने क्याम्पस सञ्चालक समितिका अध्यक्ष महेन्द्र ध्वज जीसीको सभापतित्वमा सम्पन्न भएको थियो।
रामनवमी शुभ वर्षको पावन अवसरमा जनज्योति माध्यमिक विद्यालयले स्वर्ण महोत्सव वर्ष 2073 को अवसरमा स्वर्ण महोत्सव मूलद्वारको शिलान्यास गरेको छ। विक्रमसम्म 2023 सालमा स्थापना भएको विद्यालयले स्थापनाको 50 वर्ष पूरा गरेको अवसरमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। नवलपुर क्षेत्रकै केन्द्रबिन्दु मानेर यस जनज्योति माध्यमिक विद्यालयको स्थापना गरिएको थियो। चैत 7 गते एक कार्यक्रमका बीच जनज्योति माध्यमिक विद्यालयले 50औं वार्षिकोत्सव एवं स्वर्ण महोत्सव शुभारम्भ गरेको थियो। स्वर्ण महोत्सवको अवसरमा विभिन्न कार्यक्रम गर्दै चैत 23 गते बुधबारका दिन तत्कालीन शैक्षिक अगुवा महाशर्मा घिमिरे तथा संस्थापक कार्यकालका विद्यालय व्यवस्थापन समितिका सदस्य बद्री प्रसाद बसेल र नेत्रलाल पौडेलको कर कमलबाट संयुक्त रूपमा स्वर्ण महोत्सव मूलद्वारको शिलान्यास भएको छ। देवचुली नगरपालिका 15 मा रहेको पशुपति वैदिक आश्रमले चैत 23 गते 28औं वार्षिक उत्सव भव्यताका साथ सम्पन्न गरेको छ। पशुपति वैदिक आश्रमका शिक्षक अभिभावक संघका अध्यक्ष क्याप्टन दिलबहादुर खत्रीको अध्यक्षतामा भएको कार्यक्रममा पशुपति वैदिक आश्रमका संस्थापक आजीवन सदस्य एवं अक्षय कोषदाता मोहन भक्त र महेन्द्र भक्त अधिकारीको प्रमुख अतिथित्वमा कार्यक्रम भएको थियो। वार्षिक उत्सवको अवसर पारेर पशुपति वैदिक आश्रममा अध्ययनरत विद्यार्थीहरूको वार्षिक परीक्षाफल समेत प्रकाशन गरिएको थियो। भर्खरै मात्र कक्षा 10 को परीक्षा सकिएकाले ती विद्यार्थीहरूलाई विदाई समेत गरिएको थियो भने कक्षा 6 देखि 9 सम्मका विद्यार्थीहरूको परीक्षाफल प्रकाशन समेत गरिएको थियो। उनीहरूलाई अझै हौसला मिलोस् भन्ने अभिप्रायले पुरस्कार समेत वितरण गरिएको शिक्षक अभिभावक संघका अध्यक्ष क्याप्टेन खत्रीले जानकारी दिनुभयो। कक्षा 6 देखि 9 सम्मका प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीलाई पुरस्कार समेत वितरण गरिएको थियो। साथै सोही कार्यक्रममा गत माघ 14 गतेदेखि 23 गतेसम्म सञ्चालन गरिएको धन धान्यचलको आम्दानी तथा खर्च सार्वजनिक गरिएको थियो। त्रिभुवन विश्वविद्यालयले 3 वर्ष बीए प्रथम वर्षको परीक्षाफल प्रकाशन गरेको छ। चैत 21 गते परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा गत भदौमा सञ्चालित बीए प्रथम वर्षको परीक्षाफल प्रकाशन गरेको हो। त्यस्तै गत माघमा सञ्चालन गरेको एमए प्रथम वर्षको ग्रामीण विकासको ब्याक पेपरको परीक्षाफल समेत प्रकाशन गरेको छ। त्रिभुवन विश्वविद्यालय अनुदान आयोगले उच्च शिक्षा सुधार परियोजना अन्तर्गत वर्तमान शैक्षिक प्रणालीमा समय सापेक्ष सुधार गर्दै राष्ट्रिय प्राथमिकताका क्षेत्रमा पर्ने बजारोन्मुख नयाँ परिमार्जित शैक्षिक कार्यक्रम सञ्चालन विस्तार गरी राष्ट्रको विकासमा प्रत्यक्ष सहयोग पुर्याउन मानव संसाधन उत्पादन गर्ने लक्ष्य अनुरूप विश्वविद्यालयहरू र सो अन्तर्गतका उच्च शिक्षा संस्थाहरूलाई विद्यमान शैक्षिक कार्यक्रममा परिमार्जन तथा नयाँ थप कार्यक्रमहरूको विकास तथा सञ्चालन कार्यक्रम अन्तर्गत अनुदान सहयोगको व्यवस्था भएकाले निर्धारित मापदण्डभित्रका उच्च शिक्षा संस्थाहरूले मिति 2073 चैत 31 गतेभित्र आयोगमा आवेदन पेश गर्न भनी सूचना प्रकाशन गरेको छ। समाजमा रहेको विद्यालय र विद्यालयमा रहेका विद्यार्थी तथा शैक्षिक गतिविधि गर्ने निकाय सामु पुगी शैक्षिक गतिविधि हामी प्रसारण गर्नेछौँ, जसले गर्दा अरूका लागि प्रेरणाको स्रोत समेत बनेका छन्। साथै हामी यस चरणमा रहेर शिक्षक, विद्यार्थी र विद्यालयका समस्या र समाधानका विषयमा चर्चा, परिचर्चा र बहस गर्नेछौँ। हाल नेपालमा सरकारले निशुल्क शिक्षा घोषणा गरेको छ, तर चन्दा भनिएको छ, तर रकम तोकेरै मागिएको छ। परीक्षा शुल्क, अभिभावक शुल्क, कम्प्युटर शुल्क, अतिरिक्त कक्षा शुल्क अनेक बहाना बनाइएको छ र विद्यालयमा रकम जम्मा गरिएको छ। विद्यालय सञ्चालनका लागि पनि अनेकौं खर्च हुन्छन्। त्यसैले व्यवस्थापनको लागि रकम जम्मा गरिएको हो भन्दा प्रधानाध्यापकहरू कि त सम्पूर्ण खर्च राष्ट्रले गर्नुपर्छ कि त सहज वातावरण बनाइदिनुपर्छ। यो विद्यालयको समस्या भन्दा पनि बाध्यात्मक अवस्था हो। यसको समाधान राष्ट्रिय स्तरबाटै हुनु आवश्यक छ। त्यसो भन्दैमा सामुदायिक विद्यालयका प्र र सम्बन्धित व्यक्तिहरू चुप लागेर बस्न मिल्दैन। विद्यालयको दुईगो आय स्रोत खोजिनुपर्छ। विद्यार्थीलाई आर्थिक बोझबाट माथि उकास्नका लागि विविध क्रियाकलापहरू सञ्चालन गर्नु आवश्यक हुन्छ। केही समयदेखि स्थापना भएर नेपालका सामुदायिक विद्यालयहरूको शैक्षिक र भौतिक स्तर सुधार्नका लागि लागि परेको संस्था पिस फर पिपुल नेपालका बारेमा आज हामी कुरा गर्दैछौँ। यस संस्थाले विद्यालयको स्तर वृद्धिका साथै विद्यार्थीलाई व्यक्तिगत रूपमा आर्थिक सहयोग पनि प्रदान गर्दै आइरहेको छ।
शैक्षिक सत्र 2073 का आर्थिक तथा भौतिक सहयोगका लागि वैशाख महिनामा विद्यालय तथा विद्यार्थीहरू छनौट गर्ने संस्थाको तयारी छ। नेपालीहरूको सानो सानो सहयोगबाट सञ्चालित अभियान भएकाले वास्तवमै कतिको जरुरत छ त्यसलाई केन्द्रमा राखी छनौटको मापदण्ड गराउने संस्थाले बताएको छ। त्यसैले आफ्ना विद्यालय र विद्यार्थीको बारेमा केही जानकारीहरू सुरुमा त्यस संस्थासम्म पुर्याउने गरी पठाउन भनिएको छ। यस संस्थाबाट कसरी सेवा लिन सकिन्छ भनेर हामीले पिस फर नेपालका अध्यक्ष सन्तोष भण्डारीलाई सोधेका थियौँ।
हामी नितान्तै नेपालीहरूबाट सञ्चालित हाम्रो अभियान हो। नेपालीहरूबाट सञ्चालित हाम्रो अभियान भएको कारणले गर्दाखेरि हामीले चाहिँ दुई तीनवटा कुराहरू के भनेका छौँ भन्दा, हामी कुनै पनि व्यक्तिले भनेको तरिकाले भन्दा पनि जस्तै जहाँ एकदम निडेड छ त्यो निडेड भएको ठाउँमा चाहिँ हामी यो पटकको यही स्कलरसिप दिउँ भन्ने हाम्रो पहिलो टार्गेट हो। र टार्गेट चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दा, हामीले आजभन्दा अगाडि एकदमै विगत 7 वर्षदेखि हामी एजुकेसनकै लागि काम गरिरहेको छौँ। एजुकेसनको लागि काम गर्दाखेरि हामीले स्कुल बिल्डिङ बनाउने कामहरू, त्यो सँगसँगै गइसकेपछि अब 1400-1500 जना बालबालिकालाई एक वर्षभित्रमा हामीले सपोर्ट गरेको छौँ। तर त्यसै गर्दा रियलाइज गर्दा भन्दाखेरि बच्चाहरूलाई लागि त्यसरी सामान मात्रै चाहिँ खासै त्यो यस्तो विद्यालय यस्तो कम्युनिटी भएको ठाउँमा जाउँ जहाँका बालबालिकालाई हामीले गरेको सपोर्टले साँच्चै उनीहरूले पढ्न पाएको छन् भन्ने एउटा हुन्छ नि त्यो लेभलको होस् भन्नको लागि हामीले सुरुवात गरेका हौँ। र यसको लागि अब वैशाखमा हाम्रो स्कुल र विद्यार्थी सेलेक्सनको टाइम हाम्रो वैशाखमा हुन्छ। अहिलेसम्म चाहिँ हाम्रो नर्मली जुन अरू कामहरू चलिरहेछन्, हामी नर्मली वैशाख लागिसकिसकेपछि जस्तै अब हजुरले आफ्नो आसपासमा कुनै त्यस्तो स्कुल छन्, हजुरले त्यस्तो कुनै अब नर्मली एज अ जर्नलिस्टको हिसाबले कुनै त्यस्तो कम्युनिटी देख्नु भएको छ जुन कम्युनिटीलाई चाहिँ साँच्चै नै एकदमै हेल्पको जरुरी छ भने हजुरले चाहिँ त्यहाँ कतिजना विद्यार्थीहरू पढ्छन्, त्यसको स्कुलको बनावट कस्तो छ, भौतिक संरचना कस्तो छ, वार्षिक रूपमा क्लास 6 देखि क्लास 10 सम्म पढ्नको लागि बच्चालाई चाहिँ नर्मल्ली के कति आर्थिक सहयोगको जरुरी पर्छ अथवा सामग्री सहयोग पाउँदा के कस्तो सामग्री चाहिन्छ भन्ने सामान्य कुराहरू हजुरले हामीलाई पठाउनु भइसकेपछि अनि हामीले चाहिँ यसलाई ल अब हामी यसको सुरुवात गरौँ अथवा हजुरसँग फर्दर जानकारीको लागि चाहिँ हामी कसरी जान सकिन्छ भनेर हामीले यताबाट फोन गर्छौँ अनि स्कुल हेर्छौँ, स्कुल भिजिट गर्छौँ, बच्चाहरूको अभिभावकसँग भेट्छौँ अनि त्यो गरिसकेपछि बल्ल डिस्ट्रिब्युट गर्छौँ सर। यो चाहिँ
विद्यालयको नाम, ठेगाना, स्थापना, जम्मा विद्यार्थी संख्या, विद्यालयको भौतिक अवस्था, विद्यालय आसपासको समुदायको अवस्था, कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययन गर्ने विद्यार्थीको जम्मा संख्या अनि उनीहरूको अवस्था, आजभन्दा पहिले कुनै पनि छात्रवृत्ति कार्यक्रम विद्यालयमा सञ्चालन भए नभएको, यदि भएको भए कुन प्रकृतिको आर्थिक सहयोग अथवा शैक्षिक सामग्री आर्थिक सहयोगमा भएको भए कति रकम, कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूलाई एक वर्ष अध्ययन गर्न लाग्ने कुल रकम र शैक्षिक सामग्रीहरूको विवरण, विद्यालयमा कक्षा 6 देखि 10 सम्म कति जनालाई छात्रवृत्ति आवश्यक छ भन्ने विवरण संस्थामा पठाए पश्चात संस्थाले त्यसको थप जानकारी चाहिएमा सम्पर्क गर्नेछ। संस्थाले सरकारी विद्यालयको शिक्षालाई सुधार गर्ने पहलमा छ भन्दै पुनः अध्यक्ष।
लास्ट इयर हामीले सुर्खेत, रामेछाप, सिन्धुपाल्चोक, धादिङ, त्यसपछि गएर काभ्रे, नुवाकोटमा काम गरेको थियौँ। र यो पटक चाहिँ हामी धेरै डिस्ट्रिक्टमा जाने भन्दा पनि एउटा अथवा दुईवटा डिस्ट्रिक्टमा जाने जहाँ चाहिँ त्यो निडेड किड्सहरू र एकदमै त्यो लेभलको स्कुल भेटियो भने त्यो कति टाढा कति नजिक भन्ने सवालै छैन, हामी जहाँ पनि जाने भन्ने कुरा छ सर। यसको लागि प्रक्रिया भन्ने नै अब हजुरले नर्मल्ली सामान्यतया एउटा विद्यालय र विद्यार्थीको अवस्थाको बारेमा हजुरले हामीलाई डिटेल्सहरू पठाउनु पर्यो। त्यो पठाइसकिसकेपछि हाम्रो मोनिटरिङ टिम छ, त्यो मोनिटरिङ टिमले त्यो बारेमा अध्ययन गर्छ। अध्ययन गरिसकिसकेपछि अनि त्यसलाई ल हुन्छ अब हामी उहाँहरूसँग काम गर्ने भन्ने भयो भने हाम्रो काम सुरु हुन्छ सर। हामी विद्यालयको लागि हाम्रो विद्यालय र विद्यार्थी हामीले जुन अहिले हाम्रो छात्रवृत्ति भन्ने छ, हाम्रो यो छात्रवृत्ति कार्यक्रमको लागि चाहिँ हामीले अलमोस्ट विद्यार्थीहरूलाई आर्थिक सहयोग गर्ने पर पर्सन हाम्रो अलमोस्ट अब 7,000 बराबरको सहयोग गर्छौँ हामीले पर विद्यार्थीको लागि। तर त्यो चाहिँ विद्यार्थीलाई सिधै हस्तान्तरण गर्दैनौँ, हाम्रो तर्फबाट हामीले त्यसरी गर्दैनौँ। हामीले के गर्छौँ भन्दा नर्मली विद्यार्थी र विद्यालय छनौट भइसकिसकेपछि अभिभावक, विद्यार्थी र त्यहाँका शिक्षकहरूलाई राखेर हाम्रो संस्थाका प्रतिनिधिहरू बसेर विद्यालयलाई त्यो विद्यालयबाट कतिजना विद्यार्थी सेलेक्सन भएको उहाँको बराबरको रकम विद्यालयलाई हस्तान्तरण गर्छौँ। त्यो रकम विद्यालयलाई हस्तान्तरण गरिसकिसकेपछि विद्यालयलाई एउटा टाइम लाइन दिएको हुन्छ भन्दा तैँले यो महिनामा यति चाहिँ पैसा यो हाम्रो जुन सर्ट लिस्टमा परेको विद्यार्थीलाई तैँले दिनुपर्ने भन्ने प्रावधान हुन्छ। त्यो प्रावधान अन्तर्गत विद्यालयले त्यो विद्यार्थीलाई रकम चाहिँ एज अ मन्थली बेसिसमा अथवा कुन टाइम तोकिन्छ, अब त्यो तोकिने बेला नै हुँदैछ, अनि त्यही अनुसार चाहिँ त्यसलाई डिस्ट्रिब्युट गर्छ। विद्यार्थी भन्दा पनि हामीले अलमोस्ट अहिलेको लागि चाहिँ स्कुलबाट नै यसको अभियान चलाइरहेछौँ भनेको नर्मली हामीले स्कुलहरूसँग कनेक्सन गरिरहेछौँ। अब स्कुलबाट नै यसको चाहिँ सुरुवात स्कुलबाटै हुन्छ सर, विद्यार्थी भन्दा नि स्कुल नै हाम्रो मेन टार्गेट हो, पहिलो टार्गेट नै। अनि स्कुलमा कस्ता खालका विद्यार्थीहरू छन् त्यसपछि मात्रै जान्छ सर यो।
Correct. It is a very
उक्त संस्थाले कक्षा 1 देखि 5 सम्म शैक्षिक सामग्रीहरू वितरण गर्दछ भने कक्षा 6 देखि 10 सम्म छात्रवृत्ति प्रदान गर्ने गर्दछ। त्यसैले विद्यालय तथा विद्यार्थीबाट पठाइएको विवरणले पहिलो पटक सहयोग हुन नसके पनि अवस्था अनुसार अन्य कार्यक्रमका लागि पहल समेत हुने बताइएको छ। उक्त संस्थाको बारेमा र शैक्षिक अनुदानका बारेमा थप जानकारी चाहिएमा 9851033983 मा सम्पर्क गर्न सक्नुहुनेछ। शिक्षण सिकाइ क्रियाकलापको सन्दर्भमा पाठ्यपुस्तक मात्र अध्ययन अध्यापन गराएर विद्यार्थीहरूले पूर्ण रूपमा ज्ञान हासिल गर्न सक्दैनन्, जसको लागि विभिन्न प्रकारका शैक्षिक सामग्री लगायत विज्ञान प्रयोगशालाको पनि आवश्यकता परेको हुन्छ। यसै सन्दर्भमा गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने नारा लिएर विद्यार्थी शैक्षिक सामग्री भन्ने संस्था सञ्चालन गरेर बस्नुभएका दिनानाथ उपाध्यायसँग गरिएको कुराकानी अबको क्रममा। स्वागत छ सरलाई कार्यक्रम अध्यारो उज्यालोमा।
धन्यवाद।
तपाईँले थाल्नुभएको विद्यार्थी शैक्षिक सामग्री भन्ने एउटा संस्था छ, त्यसको बारेमा केही बताइदिनु न सर।
यो विद्यार्थी शैक्षिक सामग्री भन्ने मैले एउटा व्यक्तिगत रूपमा फर्म दर्ता गरेको छु। यो फर्म बनाउनुको उद्देश्य चाहिँ यो विज्ञान प्रयोगशाला लगायतका अन्य शैक्षिक गतिविधिहरूमा केही सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले गरिएको हो र त्यसमा सामान खरिद बिक्रीको प्रक्रिया पनि हुन्छ र टेक्निकल रूपमा विद्यालयहरूलाई विज्ञान शैक्षिक सामग्री व्यवस्थापन गर्नमा पनि सहयोग गर्ने गरिएको।
विज्ञान सामग्री व्यवस्थापनमा भन्नुभयो, कस्तो तरिकाले व्यवस्थापन हुन्छ सर?
जस्तो मेरो अवधारणा अनुसार विज्ञानको प्रयोगशाला एउटा स्कुलमा एउटा मात्रै प्रयोगशाला बनाएर सबै विद्यार्थीहरूलाई त्यसमा प्रयोगात्मक रूपमा देखाउन गाह्रो हुन्छ। त्यस कारणले कक्षा कक्षामा प्रयोगशालाको अवधारणा अनुसार क्लासरुममा नै ती सामानहरू म्यानेज गरेर राख्न सकियो भने क्लासरुममा नै ती सानातिना प्र्याक्टिकलहरू गरेर देखाउन सकिन्छ। त्यसको लागि चाहिँ यो क्लासरुम बेसिसमा प्रयोगशाला बनाउने मेरो उद्देश्य हो। साथै त्यसमा पाठ्यपुस्तकहरू लगायत अन्य शैक्षिक सामग्रीहरू पनि राख्न सकिने व्यवस्था गरिएको हुन्छ।
विज्ञान प्रयोगशाला मात्रै हुन्छ कि अन्य विषयका पनि प्रयोगशालाका सामग्रीहरू त्यहाँ राखिन्छन् सर?
मात्र विज्ञान प्रयोगशालाका सामग्रीहरू एक थरी हुन्छन् भने अर्को थरी पाठ्यपुस्तकहरू र अरू स्टेसनरीका सामानहरू पनि रहन सक्छ।
त्यसको बारेमा आर्थिक कुरा पनि आउँछ सर, आर्थिक कुरा कसरी व्यवस्थापन गर्न सकिन्छ?
हजुर, सामान्य रूपमा एउटा कक्षा कोठाको व्यवस्थापन गर्दा सुरुवातको रकम 30,000देखि लिएर 50,000सम्मको पर्न सक्छ र विद्यालयहरूको आफ्नो हैसियत भए तुरुन्तै हुन सक्ने कुरा भयो, अन्यथा चाहिँ डोनरहरू खोज्ने इत्यादि कामहरू हुन्छ।
विद्यार्थीहरूका लागि आवश्यक पर्ने टाई, बेल्ट, झोला उनीहरूले तपाईँ मार्फत किने भने तपाईँले विद्यालयको कक्षा कोठामा चाहिने विज्ञान प्रयोगशाला स्थापना गरिदिने भन्ने कुरा पनि छ नि सर, त्यसको बारेमा बताइदिनु न।
त्यो टाइबेल्टको कुरा अहिले आउँदैन, अहिले ब्यागको मात्रै कुरा आइरहेको छ। त्यो ब्याग चाहिँ बच्चाहरूलाई एकरूपता अनुसारको एउटा गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने लोगो लागेको ब्याग आउँछ। त्यो ब्याग चाहिँ बच्चाहरूलाई होलसेल रेटमा उपलब्ध गराउँदाखेरि त्यसबाट केही रकम विद्यालयलाई पनि आउँछ र त्यसैबाट शैक्षिक सामग्रीको व्यवस्थापन गर्छ।
कतिजना विद्यार्थीले तपाईँबाट त झोला लिए भने एउटा कक्षा कोठामा प्रयोगशाला राख्नका लागि खर्च जुट्छ सर?
विद्यार्थीमा मात्रै भर परेर त यो धेरै वर्ष लाग्ला त्यसो गर्न, एकै वर्षमा त्यो सम्भव हुँदैन। विद्यार्थीबाट आएको त्यो रकम जुन ब्यागबाट आउने रकम छ त्यसमा अन्य दाताहरूबाट पनि प्लस गरेर अनि सञ्चालन गर्नुपर्ने। त्यसको लागि चाहिने सामग्रीहरूको उपलब्धता मैले गराउँछु। पहिला त बजेट व्यवस्थापनको कुरा हुन्छ, बजेटका विभिन्न स्रोतहरूबाट त्यो बजेट पुग्ने बित्तिकै कार्यक्रम सुरु हुन्छ।
कक्षा कोठामा प्रयोगशाला स्थापना गर्ने त भन्नुभयो, त्यसको लागि व्यवस्थापनका कुराहरू, तालिमका कुरा, सुरक्षाका कुरा, त्यसको प्रबन्ध पनि तपाईँ आफै गर्नुहुन्छ कि विद्यालयले व्यवस्थापन गर्नुपर्छ त्यसको?
त्यहाँका विज्ञान सरहरू जो हुनुहुन्छ उहाँहरूले आवश्यक मान्नुभएको खण्डमा चाहिँ यो साइन्सको वर्कसप पनि राख्ने गरिन्छ। कुन सामग्रीलाई कसरी राख्ने, कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू पनि कतै समस्या भयो भने त्यसको लागि वर्कसप राखिन्छ। त्यसपछि विद्यार्थीहरूलाई चाहिँ यो उनीहरूको सामग्री हो, त्यस कारणले सुरक्षा उनीहरूले पनि गर्नुपर्छ भन्ने किसिमको एउटा सचेतना कार्यक्रम पनि गरिन्छ। त्यसपछि सबैतिरबाट ओके भइसकेपछि मात्रै कार्यक्रम सुरु हुन्छ।
यो सेवा जुन तपाईँले गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने नारा लिएर विद्यार्थी शैक्षिक सामग्री भन्ने एउटा संस्था मार्फत विद्यालयको कक्षा कोठाभित्र विज्ञान प्रयोगशाला स्थापना गर्ने अभियानमा लाग्नु भएको छ, यो सेवा लिनका लागि कुनै पनि सामुदायिक अथवा संस्थागत विद्यालयहरूले कहाँ गएर कसरी सम्पर्क गर्नुपर्छ सर?
हजुर हजुर, मसँग सम्पर्क हुनको लागि 9847073249मा फोन सम्पर्क गरेपछि जसले फोन गर्नुभएको छ उहाँको सम्पर्कमा म आफै छु।
हुन्छ सर, समय दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।
तपाईँको समाजमा पनि हाम्रो कार्यक्रम अध्यारो उज्यालोमा समेट्न मिल्ने शैक्षिक खबरहरू हुन सक्छन्। तपाईँले गरेका शैक्षिक गतिविधि तथा शिक्षाका प्रशंसा लायक राम्रा अभ्यासहरूको बारेमा हामीलाई खबर गर्नुहोस्। तपाईँको सत्कार्यको सम्प्रेषण हामी गर्नेछौँ। कस्ता विषयवस्तु समेटेर कार्यक्रम तयार गरिनु पर्ला? हाम्रो कार्यक्रम अध्यारो उज्यालोका लागि सल्लाह, सुझाव, गुनासा र शिक्षाका असल अभ्यासका उदाहरणहरू र समस्याहरू भए तपाईँ हामीलाई happyfm072@gmail.com मा इमेल गर्न सक्नुहुनेछ अथवा स्टुडियोको फोन नम्बर 078 575 393मा सम्पर्क गरी टिपाउन पनि सक्नुहुनेछ। कार्यक्रम उत्पादन सहयोगी कृष्णमाया थापालाई धन्यवाद दिँदै अर्को साता पुनः यही समयमा कार्यक्रम अध्यारो उज्यालोको अर्को नयाँ अङ्क लिएर म नीलकण्ठ पोखरेल उपस्थित हुनेछु। आजको लागि बिदा हुन्छु। नमस्कार।